नमस्कार, तपाईँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। तपाईँको माझमा हामीले विभिन्न खालका रमाइला रमाइला भिडियोहरू प्रस्तुत गर्दै गरेका छौँ र आज पनि म तपाईँको माझमा त्यस्तै एउटा भिडियो लिएर आएको छु जुन मैले सामाजिक सञ्जालबाट प्राप्त गरेको छु। सानोमा डाक्टर बन्ने ठुलो सपना थियो। छेपारोलाई अपरेसन गरिएन कि, भ्यागुतोलाई सुई हालिएन कि, तर एक दिन गाउँमा आर्मी पुलिस बन्दुक बोकेर हिँडेको देखेँ। बस के चाहियो र, रातारात डाक्टरबाट अवकाश लिएर बाउको पुरानो छालाको जुत्ता अनि काठको बन्दुक बोकेर हिँडे खेतबारीतिर माओवादी मार्न। खेतबारीमा कति माओवादी मारियो गनिएन पनि। देशमा भन्दा पहिल्यै आफैले शान्ति सम्झौता गरेर हतियार बिसाइयो। हतियार बिसाएर काठको गाडी चलाउन थाले ड्राइभर बनेर। तर एक दिन फिल्ममा 5 तला माथिबाट हिरो मोटरसाइकलमा उडेर आएर हिरोनीलाई बचाएर लगेको देखेँ। गाडीलाई ग्यारेजमा थन्काएर लागे हिरो बन्नतिर। भएको नभएको ठुटो कपाल पानीले भिजाएर मुन्टो बटारेर कपाल हल्लाउँदै हिँडिन्थ्यो। पल्ली घरकी सोजुलाई त कतिचोटि गुन्डाहरूबाट नै बचाएँ आफ्नै कल्पनाको सिनेमामा। त्यही कपाल हल्लाउँदै हिँड्ने क्रममा एक दिन माथिबाट चुइँ प्लेन उड्यो। प्लेन सँगै मेरो कल्पनाका सिनेमाका लहरहरू पनि। कागज काठदेखि घरमा झगडा गरेर ब्याट्री हालेर उड्ने प्लेन समेत उडाए पाइलट बनेर। तर दुर्भाग्य प्लेन दुर्घटनामा पर्यो। प्लेनसँगै पाइलट बन्ने सपना पनि। सबै रोनाल्डो रोनाल्डो भन्थे। रम्पम चाउचाउको फोटोमा बाहेक अन्त कतै देखेको थिएन। त्यही फोटोमा जस्तो अगाडि थोरै कपाल राखेर बाँकी खौरिएर मोजाको बल बोकेर हिँडे वर्ल्ड कप खेल्न। वर्ल्ड कप जित्न नपाउँदै बाउको एक झापटले सकियो मेरो फुटबल क्यारियर पनि। पछि बाउको थोत्रो रेडियो पो चुम्बक निकाल्दै बिग्रेका लाइटरहरू बनाउँदै इन्जिनियर नि नभएको होइन। तर जब कक्षामा उनलाई देखेँ, छोडेँ बच्चा जस्तो सबै कल्पनाका पात्रहरू बन्न। राजेश हमालको फिल्मको पोस्टर कार्ड पछाडि same love one same love two I love one that's you लेखेर प्रेम प्रस्ताव नि गरे। तर उनको हात नपर्दै सरको हातमा पर्यो। गालामा 10वटा औँलाका छाप बसे। सकियो मेरो प्रेम कथा पनि। आजकल गालाभरि झुस्सा परेको दारी छन्, लट्ठ परेको कपाल, झ्याल ढोकाहरू बन्द छन्, हातमा पाइलट छ तर पाइलटभित्र अरू नै केही। आँखा चिम्लँदै तान्छु अनि सोच्छु जिन्दगीका सबै सपना अनि लक्ष्यहरू र बाल्यकालमै पुरा गरिसके। अब नै के नै पो बाँकी छ र पुरा गर्न। बस चिसो भुइँमा लम्पसार परेर उड्दैछु अब अर्कै दुनियाँतिर। बालापनको कुरा। हस् त, तपाईँलाई यस्तै भिडियो हेर्न मन छ भने तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। तपाईँलाई यो भिडियो कस्तो लाग्यो, भिडियो मनपर्छ भने सेयर गर्न नबिर्सनुहोला भन्दै यतिन्जेलसम्म समय दिनुभयो तपाईँलाई धन्यवाद।